दर्शकवृन्द, यति बेला आयुष सिंह ठकुरीलाई जताततै गाली आइरहेको बेलामा सन्तोष देउजाले पनि फेसबुकमाथि एउटा यस्तो प्रहार गरेका छन्। ओठमाथि जुङ्गाका रेखी समेत नपलाएको एउटा फुच्चे केटो एउटी बुर्कावालीसँग लाज पचाएर सारा संसारका अगाडि लठारिँदै टिकटकमा लाइभ बस्थ्यो। हेर्नेहरूमध्ये अधिकांश महिलाहरूले आहा कति मिलेको जोडी भन्दै उक्साउँथे। म तिनै महिला जो आमा पनि हुन् उहाँहरूलाई सोध्न चाहन्छु, के तपाईँको कलिला छोराछोरीलाई पनि यो सार्वजनिक हरकत गर्न छुट दिनुभएको छ वा दिन सक्नुहुन्छ? ताजा घटनाबारे वेश्या नै किन नहोस्, उनी आमा हुन्, विधवा नै किन नहोस्, उनी आमा हुन्। संसारका सबै थोक झुटो साबित होस्, तर आमाको माया कहिले देखावटी र झुटो हुँदैन। कपुरी क पढ्न हामीलाई शिक्षक चाहिँदैन, हाम्रै पहिलो शिक्षकमा आमा हुन्। सामान्य रुगाखोकी र पखाला आउँदा हामीलाई डाक्टर चाहिँदैन, हाम्रो पहिलो डाक्टर पनि आमा हुन्। ज्वरो आउँदा हामीलाई थर्मोमिटर चाहिँदैन, हाम्रो पहिलो थर्मोमिटर पनि आमाका औँलाहरू हुन्। ती भाइले नयाँ घरको भिडियो सामाजिक सञ्जालमा राख्दै भावुक हुँदै भनेछन्, यो मेरो जीवनको सपना हो, यो मेरो जीवनको पहिलो घर हो। तर भाइ, हाम्रो पहिलो घर आमाको पाठेघर हो, हाम्रो पहिलो रेस्टुरेन्ट आमाको स्तनपान हो, हाम्रो पहिलो शौचालय आमाको काख हो, हाम्रो पहिलो शिक्षालय आमाको भान्सा हो। ठिक छ, तिमीले धेरै थोरै पैसा त कमायौ, तर हाम्रै ठकुरी समुदायको भइकन पनि संस्कार चाहिँ सिक्न भ्याइन्छौ। उमेर काँचो छ, बोल्दा विचार गर, घरयासी कुरा सञ्जालमा ल्याएर छताछुल्ल पार्ने काम नगर। अन्तिममा फेरि भन्छु, आमालाई माया गर, उहाँको मन नदुखाऊ, आमालाई रुवाएर दुनियाँ हँसाउने काम बन्द गर। मेरो पनि दर्शकहरूलाई यही आग्रह छ कि त्यो भाइ सानै छ, के बोल्दा कस्तो असर गर्छ भन्ने उसलाई थाहै छैन। त्यसैले ती नानी बाबुहरू गाली गलोज नगरिदिनुहोला, समयसँगै आफै बुझ्छन्, बुझ्ने हुन्छन्। दर्शकवृन्द, यति बेला सामाजिक सञ्जालमा सन्तोष देउजाले उनीहरूलाई यो प्रतिक्रिया दिएसँगै झनै कमेन्टको वर्षात निकै बढिरहेको छ र आयुषलाई अलिकति गालीको बढी वर्षात भएको छ भने आयुषकी आमालाई बढी सपोर्ट गरिरहेका छन्। हुन पनि हो, एउटी आमाले कति धेरै दुःख र कष्ट गरेर आफ्नो सन्तानलाई हुर्काएकी हुन्छन्, तर त्यही सन्तानले पछि ठुलो भएर आफ्नै आमालाई अनेक भन्छ भने त्यो जतिको नराम्रो केही हुँदैन। अस्ति केही समय पहिला मात्रै आयुषले एउटा घर खरिद गरेका थिए, जसमा उनको आमा समेत उपस्थित भएकी थिएनन्। त्यति बेला नै दर्शक श्रोताहरूलाई लागिरहेको थियो आयुषले किन आमा बिना नै यति ठुलो घरको ओपनिङ गरेका होलान् भनेर। हो, आज भने उनको घर परिवारको झगडा छताछुल्ल भएको छ। यही बीचमा सामाजिक सञ्जालमा अनेक टिप्पणी समेत गर्न भ्याइसकेका छन् सबै दर्शकहरूले। दर्शकवृन्द, तपाईँ भने के भन्नुहुन्छ? मनमा लागेको विचार कमेन्ट गर्नुहोला।